के छ विक्रम?
थकेला यार, एकछिन जाबो हिँड्दा पनि।
हामी खासमा यो घरमा बसेको थियो, हिँडेर माथि आएको क्या। अनि यस्तो देखिन्छ है यहाँको डाँडाहरू।
रातिको कहानी सुनाउ न घुरेर।
रातिको के कुरा गर्ने यार, रातिको यार यस्तो छ यहाँको डाँडाहरू। यहाँ पर मजाले हिउँ परेछ, यहाँ सधैँ प्रायः जसो हिउँ नै परिरहन्थ्यो, तर यो वर्ष चाहिँ यता पर परसम्म हिउँ पऱ्यो भन्दै थियो। हिमालयले देखिहालेछ, हिमालमा अझै नै हिउँ छ। त्यो पारीको गाउँ मानगु गाउँ अलिक केही नदेखिहाला। अनि अब यति बेला चाहिँ हामी के भनौँ अब सेकेन्ड भ्लगमा सबैजनालाई स्वागत छ। जतिजनाले मेरो फर्स्ट भ्लग हेरिदिनु भयो धेरै धन्यवाद छ। अनि जतिजना नयाँ हुनुहुन्छ सेकेन्ड भ्लगमा तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु। आउनु केटा, के हेरे त्यहाँ टुलटुल, यहाँ आउन, यहाँ आइज न केटा। ल तिमीहरू मेरो भ्लगमा आउँछ, यता आउन।
हेर है, यस्तो मौका फेरि नपाइएला।
मौका फेरि सिसु भ्लगको।
1K सब्सक्राइबरवाला हो।
अनि आज अब हामी यहाँ बिहान चर्च अटेन्ड गर्छौँ। चर्च अलिक पर छ। चर्च अटेन्ड गरेर त्यस पछाडि गएर हामी काठमाडौँ फर्किन्छौँ। काठमाडौँ फर्किने बेला अलिकति रमाइलो पनि गर्ने विचार गर्दैछौँ हामीले। पौडी हिजो अथवा जे होस् योभन्दा अगाडिको भ्लगमा मैले भन्थेँ नि हामी यहाँ पौडी खेल्नेछौँ भनेर, त्यो खोलामा आज हामी पौडी खेल्नेछौँ। दामी छ, त्यहाँ डुबाउँछ है। सबैजनालाई फेरि पनि स्वागत छ यो पार्ट टूमा। र अहिले एज you can C म बाइकमा आइसकेँ, बाइक चलाउँदैछु, अब तलतिर झर्दैछु। र बा यहाँनिर स्थानीय बासिन्दाले फुटबल खेल्ने ग्राउन्ड बनाएको रहेछ मजाको, पहिला थिएन क्या यो। अनि मसँग पछाडि पिलेन पनि छ, दुईवटा पिलेन छ, एउटा चाहिँ आमा एउटा चाहिँ बच्चा। यो ओह्रालो यति डरलाग्दो छ फेरि। अहिले त हामी ओह्रालो जाँदैछौँ, आउँदै गर्दाखेरि चाहिँ हिजो उकालो भएको थियो र उकालो कस्तो थियो भन्ने लाग्ला। हिजोको एक दुईवटा फुटेजहरू यति बेला म तपाईँहरूको अगाडि प्रस्तुत गर्दैछु है त।
Yesterday.
हैट, बाटो त हेर त, एक नम्बरकै गियरमा राखेर मात्र उक्लिन्छ यो बाटोमा, डबल त नसोचे पनि हुन्छ। धेरै माथि आइसकेँ गाउँदेखि म, एकेर तलदेखि ऊ परदेखि, ए परदेखि आएको। अब अघिको फुटेज त हेरिहाल्नुभयो अलिअलि उकालोको, यो चाहिँ हो ओह्रालोको है त। यस्तो छ क्या, डरलाग्दो छ। त्यहीमाथि दुईजना छ पछाडि, एउटा बच्चा अनि बच्चाको आमा। आमा आमा आमा, कहाँ पुग्नुपर्छ हामी, त्यो सबै बाटो भएर झर्नुपर्छ। ए बा, ऊ पर आर्खे देखिन्छ, ऊ पर आरुघाट। हत, ओहो, this is very risky. Single भइदिए त छुट्टै कुरा हुन्थ्यो, पिलियन भएपछि चाहिँ अलिक गाह्रो। अर्को गाह्रो बाटो चाहिँ यो पनि हो, यो ओह्रालोको। आमामामा, हट, ओए, ह्यान्डललाई मजाले समात्ने अनि आमामामा, खुट्टा पनि स्ट्यान्ड बाई, क्लच छोडिदिने ब्रेकमा अनि जाने। हट, सक्यो यार। ओ हो ओ, बिस्तारै बिस्तारै। बा, दामी बनाउँदै रहेछ त्यहाँ त, के बनाउँदै रहेछ। ढुङ्गाको टुप्पामा भ्यू टावर जस्तो क्या त्यो त। ओ, यहाँ खाल्टो त ठुलो रहेछ। ओइ झन्डै, हट, पछाडिको स्केट हान्न सक्छ कि। यस्तो गाह्रो छ यार यो, यहाँनिर सबभन्दा गाह्रो। ए स्टार्ट अफ भयो नि त। आम्मामा, ओके ल, आम्मामा, हात त हेभी दुख्ने नि ओह्रालोमा। ल, त्यहाँ जानु चाहिँ मन थियो मलाई, तर अब आज पछाडि प्लेन छ, त्यही भएर आज जाँदिनँ म। अब कुनै दिन कुनै समय फेरि फर्केर आयो भने त्यहाँ पनि जानु पर्ला। बलै तल जसो तसो हुन्छ नि गरेर आमा र आमाको छोरालाई चाहिँ सुरक्षित यहाँसम्म चाहिँ झारे। अब उनीहरूलाई चाहिँ आर्खेतसम्म मात्रै पुऱ्याइदिने हो। अलिकति अगाडि आर्खेत भन्ने एउटा बजार छ, त्यहाँनिर चाहिँ उसको छोराको त्यो हात हिजो स्कुलमा चाहिँ फ्र्याक्चर भएछ लडेर, अनि त्यो उपचार गराउनु जाँदैछ। बिचरा फर्किने बेला गाडी भएन भने हिँड्दै फर्किनुपर्छ हेर त्यो सबै उकालो बच्चालाई बोकेर आर्खेत बजार आइपुगेँ अहिले चाहिँ म भलाक गाउँबाट। ल ल, यहीँ झर्ने उनीहरू। ए ल हुन्छ, ल ल, जय मसी। ओइ बाई बाई। ल, आमा छोरालाई छोडिदिएँ। त्यहाँ एउटा स्कुल थियो होइन, ऊ त्यो पहेँलो कलर देख्यो अलिअलि, यस्तो मजाको रहेछ। यो चाहिँ आर्खेत बजार हो। बजार धेरै ठुलो त छैन, तर जे छ राम्रो छ। यहाँभन्दा वरिपरिको गाउँको मान्छेहरूलाई चाहिने सबै सामानहरू है होलसेल दाममा यहाँनिर उपलब्ध थियो। यो नि होलसेल पसल भइहाल्यो। यो सबै होलसेल पसलहरू होला, भाँडाकुँडाको, किरानाको होला, ए मोबाइल पसल रहेछ, सबै छ आर्खेत बजारमा। अगाडि देखेको खोलाको नाम बुढी गण्डकी हो। यो सानो खोलाको नाम चाहिँ मलाई थाहा भएन, तर अब यो बुढी गण्डकीको तिर हुँदै चाहिँ हामी आरुघाट पुग्दैछौँ यति बेला। र यहाँनिर एउटा सानो वाटर क्रसिङ छ है, रमाइलो छ क्या, कस्तो राम्रो देखेको यार। खोलाको तिरमा बाटो छ है अब अलिकति। अनि ए वाटर क्रसिङ, वाटर क्रसिङ। ल दामी यार, सही मजा आयो। यो जस्तो रमाइलो बाटो के होला है अरू। पिच रोड भइदिए भए अझै रमाइलो हुन्थ्यो होला। पिच रोड छैन र पनि छेउमा यो बुढी गण्डकी बगिरहेछ। बुढी गण्डकी बगेको मात्रै छैन, यति आकर्षक देखेको छ नि कलर अहिले यो पानीको हरियो। ल हेर्नु न यार, आमा राम्रो छैन भने सही हो। अनि खोलाको तिरतिरमा यो बाटो, मैलुङ झर्ना पुग्ने बेला पनि यस्तै बाटो छ है त्यो खोलाको तिरतिर। र यहाँ पनि त्यस्तै अफरोडको छुट्टै मजा। बाइक चाहिँ फेरि अब सिटी राइड बाइक हो यो, कम्प्युटर सेगमेन्टको बाइक। अब अफरोडमा त्यो पनि खोलाको छेउछेउमा सही रमाइलो भइरहेछ यार। मोटो भ्लगिङको एउटा बेस्ट पार्ट हो जस्तो लाग्छ यस्तो कुराहरू चाहिँ, यो खालको एक्सपिरियन्सहरू नि। ए परसम्मै छ। साथीले खतरा धुलो उठाएर गयो। हिजो मैले धुलो उठाएको थिएँ, हिजो म अगाडि थिएँ कि उता गाउँ जाने बेला, आज चाहिँ उसलाई अगाडि पठाइदिएको। सधैँ मैले मात्र धुलो खानु भएन, के अरे उसले मात्र धुलो खानु भएन, पालो पालो गर्नु पर्यो। वाह यार, आमा सही मजा आयो यार, दामी दामी। साथीले त दह्रो दह्रो धुलो उडाएर गयो, हिजोको बदला ल्याए जस्तो छ केटाले। ओ ओ धुलो हेर त धुलो। ल अब यसो गरौँ, अब अगाडिको बाटोहरू खासै रमाइलो छैन, एकैचोटि आरुघाटमा गएर भेटौँ है। आर्केटबाट यता आरुघाट पनि आइसक्यो है हामी। बा के मजाले झर्क्यो त पानी। पुल पनि आइपुग्यो आरुघाट गोर्खा र ओ ट्युब, गोर्खा र धादिङलाई जोड्ने पुल बाटोको। दामी यार, यस्तो दामी छ यार यो खोला। नदी भन्छ यसलाई त, बुढी गण्डकी नदी। पौडी खेलिन्थ्यो यार यहाँ हामी, त्यो पौडी खेल्ने ठाउँ थियो हामी है। यताबाट ठुलो बेसी बुढाथुम कता कता जान्छ। अनि यो भिरपाखातिर हामी अमलाको रुखहरू छ कि त्यहाँ अमला टिप्न जान्थ्यो। सही छ यार, उँधो बाटो भएर स्कुलतिर जान्थ्यो हामी पढ्नलाई। सो यस्तो दामी छ बुढी गण्डकी। अब आरुघाट बजारलाई डिटेलमा त हुन्छ नि मजाले त म देखाउन भ्याउँदिनँ, त्यही भएर मैले यो बजारको केही भागहरू बाइक चलाएर चाहिँ देखाउने कोसिस गर्छु। पहिला पहिला त यस्तो केही पनि थिएन यतातिर, हामी खेल्न आउने ठाउँ हो है, यस्तो त केही पनि थिएन। कुनै हो उता अगाडिको घरहरू चाहिँ मलाई याद छ। अब यहाँभन्दा तलतिर पनि एउटा बजार छ, स्याउली बजार के भन्छ होला, जान्छ जान्छ साथी आएको आएन, यहाँबाट गइदिउँ न है। यहाँदेखि तल यसलाई स्याउली बजारै भन्छ। यो अगाडि जुन खोला बगिरहेछ गण्डकी हो, त्यो त थाहा पाइहाल्यो सबैजनाले। ए जाँदैन रहेछ। यो घरहरू त सबै मलाई याद छ, पहिलेकै घर हो यो घरहरू है। यो घरहरू त मेरो जमानादेखिको घर हो, म जन्मिनुभन्दा अगाडिदेखिको घर हो हजुर। अनि यो चोक पनि मलाई थाहा छ है, त्यो अगाडि बस्ने दुईजना दाइहरू पनि म चिन्छु। तलतिर नजाऊँ, सिधातिर जाऊँ। यो सबै बजार हो, मेन बजारै भन्दा नि भयो। यो बाजे पनि चिन्छु म यहाँ बस्ने। अनि यो घर भएको ठाउँमा पहिला हाम्रो दोकान थियो, सानो घुम्ती दोकान भन्छ हामी त्यसलाई। अनि यो पनि थाहा छ मलाई, उता हाई गर्ने मेरो साथीको बुवा हो। यो दोकान मैले चिनेको अङ्कलको हो। यो पनि मेरो साथीको दोकान हो। अनि यो पनि हो। अनि यो रह्यो मेन चोक। र हामी हिजो यताबाट आएको थियो, अनि यतातिर गयो। अब सिधै गएपछि चाहिँ मेरो घर आउँछ।
र मेरो साथी त्यहाँ आउँदैछ पछाडिबाट। ल जाउँ। त्यस्तो बजार यतापट्टिको धादिङको बजार चाहिँ खासै ठुलो छैन, अझ तल अलिकति तलसम्म चाहिँ गएन म, तर गोर्खाको बजार चाहिँ अलिक ठुलो छ। आरुघाट सबजनाले हेर्छ त यार के हो। ल घर आइपुग्यो, अब यहाँ रेस्ट गरिन्छ अनि एकैचोटि सलेन्टारमा भेटौँ है हामी। यति बेला चाहिँ सलेन्टारतिर जाँदैछौँ कि हामी। अनि यहाँबाट नि आरुघाट अलिअलि देखिन्छ है, अलिअलि, धेरै देखिँदैन, तर सलेन्टारदेखि चाहिँ अझै राम्रो देखिन्छ। अलिकति माथि छ, सलेन्टारदेखि हेरिदिउँ ल आरुघाट लास्ट वान टाइम। सलेन्टार आइपुग्यो फाइनली। आरुघाट हेरिदिउँ ल यहाँबाट, कहाँबाट देख्छ भन्दाखेरि राम्रो यहीँबाट हेरिदिउँ न। ल यहाँ रोक्छु ल म एकचोटि, यहाँबाट देख्दो रहेछ अरे। सलेन्टार हो यो, दामी छ है। सो यो चाहिँ हो क्या आरुघाट, यहाँबाट देख्छ आरुघाटै। पुरै देखेन क्या, अलि उतादेखि पुरै देखिन्थ्यो, मैले मिस्टेक गरेँ क्या। चुल्देवी स्कुल हो यहाँनिर, त्यही एउटा पुल देखेछ, त्यो पुल मुनि हामी पौडी खेल्ने ठाउँ हो। त्यो पारीको त्यो सानो डाँडा हेल्थ पोस्ट आरु चनौटे भन्ने, त्यो पनि आरुटार भन्ने हो, त्यस्तै सलेन्टार जस्तै सानो टार, एकदम दामी छ। पारी गोर्खा जाने रोड, सो पारीको गोर्खा आरुघाट, यताको धादिङ आरुघाट, यति नै हो। यतापट्टि पनि छ, टन्नै छ। ड्रोन भइदिए भए चाहिँ अझ दामी देखिन्थ्यो आरुघाट पनि, यो नि सलेन्टार पनि। सलेन्टार चाहिँ यही हो, धेरै ठुलो छ है सलेन्टार। अब चाहिँ जाऊँ, अलिक मिलाउँ त ल ल लाग्दैन, विक्रम कहाँ पुगिसक्यो होला। अब यो टारको डिल भन्छ हामी, यस्तो टारको छेउलाई चाहिँ डिल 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 हुँदै हामी। त्यो अस्तिको भ्लगमा मैले जुन पौडी खेल्ने खोला देखाएको थिएँ त्यहाँ गएर पौडी खेल्ने हो। हामी अहिले जाने चाहिँ त्यही पारी हो है। हो त बस आइरहेको छ त्यहाँनिर, त्यही हो नि। यहाँबाट यो अति दामी देख्छ अरे फाट है, देख्यो कि देखेन, जे होस् अति दामी देख्छ। अहिले चाहिँ हामी त अब पौडी खेल्ने ठाउँमा आइपुग्नु आँट्यो, धेरै नजिक छ। बोर्डमा लेखिरहेछ आँखु खोला पुल 148.20 मिटर लामो रहेछ। अब हामी जाने हो यताबाट तलतिर पौडी खेल्न जाने हो, पौडी खेल्न। सही हो, चट्ट यहाँ पौडी खेलिन्छ यसरी नै। अब मजा आउँछ यार। अनुहार त दनुहार जस्तो आएर होला मेरो है, के गर्नु, यस्तै छ। पौडी खेल्ने ठाउँमा आइपुगिसकेँ र यहाँको पानी चाहिँ यस्तो छ, मजाको छ, अति दामी छ यार। पानीमा डुबाउँछु ल गोप्रोलाई एकचोटि, कस्तो देख्दो रहेछ। डुबाउँ कि नडुबाउँ? ए डुबाइदिन्छु ल। अब हाम फालिदिनु पर्ला, हान्दिने हो। आहा, क्या दामी यार, शीतल हो यार, शीतल भयो यार, शीतल। क्या मजा यार। हाम फाल्ने हो?
बस नफाल्ने यार, चिसो छ त्यो।
हट, आहा, चिसोको कुरा नगर यार, यस्तो आनन्द मिल्यो अरे बदनलाई, जिउलाई आनन्द भएको, दामी भयो दामी।
त फ्रिजरको पानी भर्खर निकाले जस्तो भयो।
ए पौडी खेलिँदैछ आँखु खोलामा, शिशिर ब्लक। र यहाँनिर आएर पौडी खेल्न लायकको छ यो ठाउँ। अलिक पर गयो भने चाहिँ डुबाउँछ होला, यहाँनिर घाटी घाटी आइसक्यो।
खेल्न के मजा आयो। अनि यति बेला चाहिँ सबैजनालाई यो चारवटा स्क्रिन देखाउँदैछु, यो चारजना युट्युबरहरूको। अनि तपाईँहरूले मेरो प्रिभियस भ्लगमा पनि चारजना युट्युबर देख्नुभयो, त्यही चारजना युट्युबरको हो। कृपया तपाईँहरूले सपोर्ट गरिदिनु होला। एउटा सब्सक्राइबर बढ्यो भने पनि अथवा एउटा सब्सक्राइब उनीहरूले पायो भने पनि कन्टेन्ट बनाउनलाई अथवा क्रिएटिभ हुनलाई एकदमै धेरै हेल्प हुन्छ। त्यो युट्युबरहरूलाई हामीले नै सपोर्ट गऱ्यो भने उनीहरू भोलिको दिनमा क्रिएटिभ कन्टेन्ट क्रिएटर हुनसक्छ। उनीहरूले नि युट्युबबाट केही न केही गर्न सक्छ कि। अहिले राम्रो कन्टेन्ट ल्याएन भनेर हामीले सपोर्ट गर्दैनौँ भने उनीहरूले कन्टेन्ट राम्रो ल्याउँदैन। त्यसकारण उनीहरूलाई राम्रो कन्टेन्ट लिएर आउनलाई नै हामीले सपोर्ट गर्नुपर्छ क्या। त्यही भएर सपोर्ट गरौँ, सब्सक्राइब गरौँ। सेयर त गर्दैन थाहा छ मलाई, म आफै गर्दिनँ धेरै पटक। कमसेकम लाइक, कमेन्ट र सब्सक्राइब मात्र भए पनि गर्न सकिन्छ। जतिवटा च्यानल छ घरमा र जो जो छ सबैकोबाट सब्सक्राइब गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। र यहाँनिर पौडी खेल्न चाहिँ एकदम मजा आयो। यसरी सुत्न नि मजा आइरहेछ, पानीले बगाइ पनि रहेछ। यो चाहिँ आँखु खोला हो, टारी बेसी भन्छ यसलाई। अनि काठमाडौँदेखि धेरै टाढो पनि छैन, 4 घन्टामा बिस्तारै आयो भने मजाले भ्याउँछ। यो गहिरो पनि छ, डुबाउने ठाउँ पनि छ, नडुबाउने ठाउँ छ। पौडी खेल्न सही दामी छ, पानी पनि सफा छ, एकदमै दामी छ। सबैजना चाहिँ समर सिजनमा चाहिँ यहाँ पौडी खेल्न आउने, फेरि खोला बढेको बेला चाहिँ नखेल्ने कोही पनि। अब हामी जाँदैछौँ, सिधै बाटोमा भेटौँ है त। ल, पौडी खेलेको त्यही पर थियो, उ यतातिर मजा आयो। थाकेको थियो क्या, अति थाकेको थियो त्यो अफरोड चलाउँदा चलाउँदा। पानीमा खेलेर नि यति साह्रो फ्रेस भइयो यार। अहिले त फेरि आउने हो यहाँ पौडी खेल्नलाई। अनि एकैछिन छ यो अफरोड, त्यस पछाडि फेरि पिच रोड आउँछ। त्यसो भए हामी पिच रोडमा भेट्दैौँ है त। आयो है आयो, पिच रोड आयो फाइनली। तट जाम जाम फाइनली। वाह यार, क्या मजा आइरहेको छ यार। सही मजा यार। हट, अफरोडमा चलाउने बानी छैन, अफरोडमा चलाउँदा चलाउँदा थाकिसकेको थियो। पौडी खेलेर हल्का फ्रेस त भएकै हो। अब बाइकलाई पिच रोडमा चलाउन पाएपछि झन् धेरै फ्रेस भइयो क्या। अब त्यही माथि रोड पनि मजाको छ यार, मजाको रोड, मजाको गाउँ, मजाको ठाउँ, मजाको आफ्नै ठाउँ आफ्नै गाउँ। त्यही माथि क्या दामी यार। 6 बजिसक्यो, काठमाडौँ आज राति नै पुग्ने भयो र बिस्तारै अब रात पनि पर्दैछ। अनि त्यहाँनिर धादिङ बेसी त्यहाँनिर छ है, अलिअलि देखिरहेछ यहाँबाट। धादिङ अझै आइपुगेको छैन।
Moments later.
Finally हामी धादिङदेखि अब काठमाडौँतिरको रोडमा आइसकेका छौँ। घुम्तीहरू धेरै छ यहाँ पनि, वनको बाटो छ, अलिकति भिरको बाटो छ, होसियार भएर त चलाउनै पर्छ यहाँ है। राम्रो छ नि यार, ए यतापट्टि मजाको ठाउँहरू है यो। भन्नै पर्दाखेरि चाहिँ यो धादिङको बाटो पनि सबै रमाइलो छ है, नरमाइलो चाहिँ कहीँ पनि छैन। अब यो यहाँनिर हेर्नु नि, ए जङ्गल छ यहाँनिर। मैले राति 9 बजे पनि चलाएको छु यार यो जङ्गलमा बाइक। यति डर लागेको त्यति बेला चलाउँदै गर्दाखेरि, लिटरली त भूतको डर लाग्यो क्या। मेरो पछाडि सिटमा कोही बस्दैछ कि क्या हो जस्तो लागिरहेको क्या। सुरु सुरु बेला, सुरु सुरु होइन, बेला बेलामा यस्तो घना जङ्गल छ, गाडी छैन एउटा नि, पानी परेको थियो, भिजिसकेँ म, नित्रुक्क कामिसकेको छु है। अनि आमामा डर लागेर यार, बिचमा त्यो सलेन्टारदेखि तल झर्ने बेला त अघि नै एउटा थियो नि बेसी जस्तो देखेको थियो नि त्यो आँखु खोलाको हो, त्यहाँनिर नि रोड बनाउँदै थियो क्या त्यो रोड। अनि रोड बनाउने क्रममा चाहिँ त्यहाँ अब पानी पर्ने सिजनमा थियो, पुरा हिलो थियो, चिप्लेर लडेर बाइक ए बा चलाउन नसकेर त्यति बेला यति गाह्रो भएको होइन, एक्लै थिएँ, रात परिसक्यो, काठमाडौँ जाँदैछु। आमामा दामी दामी भएको थियो त्यो रात त्यो दिन। अनि यो बाटो साह्रै रमाइलो छ यार, मजाको घुम्ती है यो पनि। बा सही हो। हाम्रो सालोमिन सुमिन नेपाल अगाडि छ।
स्यालम इन्स्ट्रुमेन्ट नेपाललाई धेरै धन्यवाद। यदि यो धन्यवाद सुनेको भए यसो welcome भनेर एउटा कमेन्ट हानिदिनु, किन भन्दाखेरि चाहिँ उसले त हेर्दै हेर्दैन यो भ्लग भन्नाले कहिले काहीँ हेर्छन्, केटोको फुर्सद हुँदैन भ्लग हेरिरहने आफ्नै साथीको। वा यस्तो अनकन्टर छ यार ठाउँ। मैले त्यति बेला राति चलाएको है, यस्तो चट्टानहरू हो। मोटो भ्लग गर्न जति हेर्न सजिलो छ त्यति नै गर्न गाह्रो छ। के बोल्ने बोल्ने हुन्छ, बोल्दा बिग्रिन्छ, कन्टेन्ट क्रिएट गर्नुपर्ने। मलेखु आइपुग्नु आँट्यो हामी। त्यो अस्तिको भ्लगमा खाजा खाएकै होटलमा गएर अब त्यहाँ एकछिन रेस्ट गर्ने, त्यहाँ के के पाकेछ यसो खाने हो। सालम इन्स्ट्रुमेन्ट नेपाल मेरो साथी विक्रम चितवनतिर जान्छ सिधै, म चाहिँ त्यहाँबाट अपोजिट फेरि फर्किन्छु काठमाडौँतिर। खाजा खायो दाजुभाइ। ल यहाँनिर 500 रुपियाँको पेट्रोल हालिन्छ। ल साथी धेरै धन्यवाद सिनेमेटिक बनाइदिएको लागि। उयो थियो सिनेमेटिक बनाइदिने, अँध्यारोमा केही पनि देखेको थिएन। मेरो भ्लगको इन्ट्रोको भिडियोहरू खिचिदिने, अरू धेरै कुराहरू खिचिदिने र वान सेकेन्ड धेरै धन्यवाद छ। पुगेपछि म्यासेज गर है। ल फर्क्यौँ ल, ए के अरे छुट्टीमा यहाँबाट। ल राम्रोसँग जाऊ है बिस्तारै। ल अब साथी आफ्नो डेस्टिनेसनतिर जाँदैछ, शिशिर भ्लग आफ्नो डेस्टिनेसनतिर जाँदैछ है त। अब यो अँध्यारोमा त के आउला र भ्लग। यति बेला मलेखु छु, म मलेखुमा छु र भन्नै बिर्सेछु के। अगाडिको भ्लग हाल्दा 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 भन्नाले बनाउँदा बनाउँदा 1K पुगेको थियो। त्यसको लागि पनि सबैजनाप्रति म एकदम आभारी छु।
2 hours later.
मलेखुदेखि मलाई यहाँ आइपुग्न लगभग 2 घन्टा 20 मिनट लाग्यो। बाटो फेरि त्यो यता नौबिसेदेखि मासतिर आएपछि अलिक जाम पनि पऱ्यो क्या धेरै, तर ठिकै हो है। 2 घन्टा 20 मिनटमा आइपुग्नु भनेको चाहिँ विक्रमबाट छुट्टो, विक्रमलाई बिदा दिइसकेपछि। र अब चाहिँ म भ्लगको अन्त्यमा आइसकेको छु। त्यो आँखु खोला हो पौडी खेलेको, टारीबेसीमा पर्छ, त्यहाँ गएर पौडी खेल्नुहोस् तपाईँहरू समर सिजनमा, एकदमै दामी छ। र वान सेकेन्ड यो चारजनाको स्क्रिनसट तपाईँहरूको अगाडि राखेको छु, कृपया तपाईँहरूले त्यो चारजना युट्युबरहरूलाई चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ। र यो भ्लग इन्टायर भ्लग, पहिलाको भ्लग र यो भ्लग मन पराइदिनु भयो, हेरिदिनु भयो, कमेन्ट लाइक अथवा सेयर पनि गरिदिनु भएको थियो भने धेरै धन्यवाद सबैजनालाई। हामी फेरि अर्को नयाँ भ्लगमा भेट्नेछौँ, त्यति बेलासम्म सबैजना सुरक्षित अनि स्वस्थ रहनुहोला। र यो आउन लागेको सातो बाटो चोकदेखि सबैजनालाई बिदा एन्ड बाई बाई।